जय मसीह। हाम्रो सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने परमेश्वरका हरेक प्रियजनलाई प्रभुले अनुग्रह गरून्। अनि आजको दिन समय आयो, परमेश्वरले आज हामीलाई फेरि पनि दिनुभएको छ। र आज यति बेला म दार्जिलिङ जोयफुल फेलोसिप चर्चभित्रबाट हनोक तामाङ बोलिरहेको छु। अनि आजको सन्देशबाट हामी केही सुन्न गइरहेका छौँ। परमेश्वरले यी दिनहरूमा हामीलाई विश्वभरिमा एउटा भव्य रूपमा चलाइरहनु भएको छ। चर्च बन्द भयो त के भयो त? अनि चर्च बन्द भए तापनि यशैया 26 अध्यायको 20 पद अनुसार हामी आफ्नो कोठाभित्र रहेर, घरभित्र रहेर परमेश्वरको आराधना गर्ने मौका हामीले पाएका छौँ। अनि घर घरमा प्रभुले लिडरहरू खडा गर्नुभयो। आमेन। बाइबल वुमेनहरू खडा गर्नुभयो, वर्सिपरहरू, लिडरहरू, परमेश्वरले वक्ताहरू खडा गर्नुभयो। हजुर घरको आमा हुनुहुन्छ, घरको बाबु हुनुहुन्छ। घरको आमा त घरको पास्टरनी आमा, घरको बाबु घरको पास्टर बुवा, अनि छोराछोरीहरू परमेश्वरको आराधकहरू। हालेलुया। र म चाहिँ यसरी बुझ्दैछु, अब हजुरहरूले कसरी बुझ्नु हुँदैछ त? जे भए तापनि आज यसरी विभिन्न माध्यमहरूबाट, गुगल मिटको माध्यमबाट, मेसेन्जरबाट, फेसबुकबाट, वाट्सएपबाट अनि जुमको एप्सबाट पनि हामी धेरै नजदिकमा हामी ख्रीष्ट येशूको रगतको साइनको सम्बन्धमा हामीले दिनहरूमा बाँच्ने मौका पाइरहेका छौँ। मैले यही प्रार्थना गरिरहेको छु, कतै यो लकडाउनको अवधिमा को समयहरूमा कोही पनि प्रभु तपाईँका जनहरू अलग हुन नसकोस्। अनि आजको सूचना अनुसार मलाई जुन प्रकारको सन्देश मैले बाँड्नुपर्नेछ, हामीले धेरै मात्रामा परमेश्वरको वचनलाई सुन्दै आएका छौँ र हामी केही परमेश्वरको धर्मशास्त्रबाट हामी पढ्न गइरहेका छौँ। यहाँ यस्तो प्रकारले लेखिएको छ, परमेश्वरको वचनको शक्तिले बन्धनहरू सबै तोडिनेछ। पाउल प्रेरितको पत्र पहिलो तिमोथीलाई 4 अध्याय 12 पदमा यहाँ यस्तो प्रकारले लेखिएको छ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमीहरू चाहिँ तिनीहरूका उदाहरण हुन्, जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछ। यो पाँचवटा कुरो छ, वचन, चालचलन, प्रेम, विश्वास अनि शुद्धता। अनि यसको बारेमा मैले एउटा हातमा हाम्रो पाँचवटा औँली हुन्छ, अनि यो पाँचवटा औँलीको इसारामा चाहिँ हाम्रो बुढी औँला हुन्छ, यसलाई वचन, अनि त्यसको छेउको औँली चालचलन, अनि बिचको चाहिँ प्रेम, अनि साइली औँली चाहिँ विश्वास, अनि कान्छी औँली चाहिँ शुद्धता। अनि उदाहरण यहाँ त सायद यो खण्डलाई पढ्दा लाँदा जवानहरूलाई मात्रै भनेको रहेछ भनेर हामी नबुझौँ। हामी सबैलाई ख्रीष्ट येशूमा हामी सबैजना जवान व्यक्तिहरू हौँ, जवानी व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ तिनीहरूका उदाहरण हुन्। कोही मानिसले चाहिँ आज हाम्रो जीवनलाई हेला गर्न नपाओस्, तर हामीहरू चाहिँ तिनीहरूको निम्ति के हुनु पर्यो? उदाहरण बनिनु पर्यो। अब यी समयहरूमा मैले अगाडिको दिनहरूमा धेरै कुरो भन्दै थिएँ। घरको बाबु छोरीको निम्ति उदाहरण बनिनुपर्छ, घरको आमा छोराको निम्ति उदाहरण बनिनुपर्छ। किन बनिनुपर्छ भन्दाखेरि मेरो छोरीले के कुरो भन्नु सक्नुहुन्छ, जबसम्म म मेरो ड्याडी, म मेरो आप्पा, म मेरो बाउ जस्तो ज्वाइँ पाउँदिनँ तबसम्म म विवाह गर्दिनँ भनेपछि आज घरको बाबु कति ठुलो उदाहरण बनिनु पर्यो। अनि घरको आमाले आमाको जीवनमा पनि त्यही उदाहरण पर्यो। घरको छोराले भन्नु सक्नु, जबसम्म म मेरो आमा जस्तो बुहारी पाउँदिनँ तबसम्म विवाह गर्दिनँ। घरको आमा र बाबु मात्रै उदाहरण होइन, तर हरेक छोराछोरीहरू, जवान जवानीहरू हामी उदाहरण बनिनुपर्छ। केमा उदाहरण बनिनुपर्छ? परमेश्वरको वचनमा। परमेश्वरको वचनको शक्तिले बन्धनहरू के हुनेछ? सबै तोडिनेछ। ख्रीष्ट येशूको वचनको माध्यमहरूबाट यो सबै थोक हुन आयो। अनि एक दिन एक ठाउँमा येशू मसीह घुम्नु जाँदै गर्दाखेरि त्यहाँ एउटा रुखमा फल देखेन।
अनि प्रभुले त्यो रुखलाई भन्नुभयो सुकिजा भन्दाखेरि सुकिहाल्यो। हेर्नुहोस्, एउटा रुखलाई सुक्नको निम्ति कति वर्ष लाग्छ, पत्ता झर्नु पर्यो, पहेँलो हुनु पर्यो। तर येशू मसीहले जब बोल्नुभयो त्यो हुन आयो। यस कारणले गर्दाखेरि स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बित्ने छैन। यसमा हामी कन्फ्युजन नहौँ, यसमा हामी शङ्का नगरौँ। स्वर्ग त बितेर जाने रहेछ, हामी कहाँ जाने भन्दाखेरि परमेश्वरको राज्य चाहिँ कहिले पनि बित्दैन। आमेन। मेरो साथमा भन्नुहोस् हालेलुया। र स्वर्ग र पृथ्वीमा भएका सबै यातको यावत थोकहरू बितेर जानेछ तर मेरो वचन चाहिँ बित्ने छैन। परमेश्वरको वचनको माध्यमहरूबाट परमेश्वरले महान काम गर्नुहुनेछ। अनि वचनमा चाहिँ मैले हिजो प्रचार गर्दै थिएँ जुममा, हामी वचन पढ्ने मात्र होइन, बोक्ने मात्र होइन ब्यागमा, तर त्यसलाई हामीले पालन गर्नु पर्यो। पालन गरेर हाम्रो व्यावहारिकता जीवनमा हामीले ल्याउँछौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा वचनअनुसार काम गर्नुहुन्छ। यदि कसैले हजुरलाई एउटा नराम्रो शब्द भन्यो भने के हुन्छ भने तपाईँको कानको त्यो तलपट्टिको कन्सरीबाट उकालो बीपी हाई हुँदै जान्छ। अनि त्यो नराम्रो शब्द तपाईँको दिमागमा पर्छ, मान्छेको दिमागमा पर्छ। मानिसको दिमागमा परेपछि त्यसलाई ब्लडमा परिणत हुन्छ। अनि उसले रिसको आवेशमा आएर जे पनि गर्न सक्छ। रिसको आवेशमा आएर उसले हत्या पनि गर्न सक्छ, जसरी कैनले हाबिललाई हत्या गर्यो। र त्यसरी नै परमेश्वरको वचन चाहिँ हामीले हाम्रो दिमागमा, हाम्रो कन्सन्ट्रेसन, हाम्रो ध्यानमा लगाएर चाहिँ त्यसलाई हामीले रगतमा परिणत गर्नुपर्छ। अनि जब हाम्रो जीवनरूपी नौकामा येशू हुनुहुन्छ भने, हाम्रो जीवनरूपी नौकामा येशू हुनुहुन्छ भने कहिले पनि हाम्रो नौका चाहिँ डुब्दैन। परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो सम्पूर्ण शरीर चाहिँ के हुनु पर्यो? सजिएको हुनु पर्यो। अनि बडो मिठो कुरोहरू यहाँनिर छ। जब परमेश्वरको वचनले हामी सजिएका हुन्छौँ, जब कोही मानिसले हामीलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा, कसैलाई हामीले दुई शब्द बोल्दाखेरि उसको जीवनमा परमेश्वरको वचनको प्रकाशहरू हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अयुबको जीवनमा, अयुबको पृष्ठभूमिलाई, अयुबको जीवन कहानीलाई हेर्दाखेरि बडा रमाइलो कुरोहरू छ। हामीले शारीरिक तौरले सोच्दाखेरि उहाँको पृष्ठभूमि, उहाँको जीवन सम्बन्धीमा हामीले हेर्दाखेरि उहाँलाई धेरै दुःख थियो, कष्ट थियो, तर पनि पछाडिको दिनहरू एकदमै रमाइलो भएको त्यहाँनिर हामी पाउँदछौँ। साँच्चै नै अयुबलाई जतिको दुःख त आज हाम्रो जीवनमा भएको छैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा यो कविता भनौँ या के भनौँ, प्रेमी प्रेमिका होस्, प्रेमिका प्रेमी होस्, तब पो हुन्छ प्रेम, प्रेम गरेर के हुन्छ, विवाह गरे पो हुन्छ भन्छ आज कति मान्छेले भन्छ अघि। र आज हामी चाहिँ ख्रिस्टको हुनु पर्यो अनि ख्रिस्ट चाहिँ हाम्रो जीवनमा हुनु पर्यो। परमेश्वरको वचनलाई सधैँ हामीले दाबी गर्नु पर्यो। यो कुरा आज हामीलाई थाहा छ। हरेक कुरोहरूमा हामीले उठ्दा बस्दा खाँदा हिँड्दा डुल्दा जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, उहाँको वचनमा लेखेको उहाँ मानिसको उहाँ कहिले पनि ढाँट्नुहुन्न। अनि उहाँले जे पनि बोल्नुहुन्छ बडो त्यो सबै कुरो भएर नै जानेछ। यस कारणले गर्दाखेरि हामीले आशिषको हकदार पाउनुको निम्ति, हामीले अनन्तसम्मको फाइदाहरूलाई लिनको निम्ति बाइबलबाट हामी अध्ययन गरेर खोजी गर्न म तपाईँलाई उत्साह दिन्छु। जब परमेश्वरको वचनले आज हामीलाई सिकाउँदै लानुहुन्छ, हामीले परमेश्वरको वचनलाई हामीले पुस्तालाई, हामीले आउँदो पुस्ताहरूलाई सिकाउँदै लानुपर्छ। हामीले आउने पुस्तालाई परमेश्वरको विरुद्धबाट जानदेखि हामीले उनीहरूलाई बचाउनुपर्छ। परमेश्वरको आज्ञा पालन गर्न तिनीहरूलाई हामीले सिकाउनुपर्छ। त्यस कारणले गर्दाखेरि वचन पढ्नु मात्रै काफी छैन, त्यसलाई हामीले पालन गर्नुपर्दछ। अनि वचनसँग हामीले सङ्गति गर्दा धेरै फाइदाहरू हामीले आफ्नो जीवनमा पाउँछौँ। अनि मलाई के लाग्छ भने सबैभन्दा ठुलो फाइदा चाहिँ के छ भने हाम्रो परिवारमा चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ। आमेन। त्यहाँ लेखिएको छ दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा, एउटा तेजबाट अर्को तेजमा, अर्को एउटा महिमाबाट अर्को महिमामा परिवारहरू चाहिँ के गर्नुपर्छ? बढ्दै बढ्दै जानुपर्छ। ख्रिस्टको प्रकाश चाहिँ हाम्रो परिवारहरूमा आउनुपर्दछ। कसैले हाम्रो परिवारमा पाइला टेक्दै गर्दाखेरि चाहिँ त्यहाँ येशूका वचनहरू उनीहरूले पाउनुपर्छ। सेकेन्ड पोइन्ट, वचनदेखि हामी आउँछौँ अब चालचलन। हाम्रो चालचलन सठिक हुनु पर्यो। यी बन्दबन्दीको अवस्थामा आज हाम्रो चालचलन कस्तो छ? हामीले कसरी जिरहेका छौँ, कसरी हेरिरहेका छौँ, कसरी खाइरहेका छौँ, कसरी सुनिरहेका छौँ, कसरी बोलिरहेका छौँ, कसरी सुँगिरहेका छौँ। विश्वासको ढोका चाहिँ हाम्रो कान हो। विश्वासको ढोका के हो? कान हो। जिन्दगीको गाडी चाहिँ जिब्रो हो। जिन्दगीको हेराइ चाहिँ हाम्रो आँखा हो। सायद कतिले यहाँ प्रश्न पनि गर्ला, आँखा नहुनेले कसरी हेर्छ भन्दा, आँखा नहुनेले झन् उसले बढी मात्रामा देखिरहेको हुन्छ। एउटा ब्ल्यान्ड जो आँखा देख्न सक्दैन उसलाई कोठामा ल्याएर यहाँ बाथरुम छ, यहाँ बेडरुम छ, यो बेड छ, यो टेबल छ, यहाँ अलमारी छ, यहाँ लुकिङ ग्लास छ भन्यो भने उसले एकैतालमा थाहा भइहाल्छ, घरिघरि सोध्दैन। भनिसकेपछि आज हामीले देखिरहेका छौँ, कसरी हेरिरहेका छौँ। चालचलन, आज हाम्रो चालचलन यी दिनहरूमा कस्तो पाराले बितिरहेको छ। हाम्रो अफिस छुट्टी छ, धेरै जग्गा बन्दबन्दी भएको कारणले गर्दा फ्याक्ट्रीहरू बन्द छ, स्कुल कलेजहरू सबै बन्द छ, सबै कुरो बन्द भएको छ। कतिले धेरै परिकल्पना, रोडमा हामी निस्कन सक्दैनौँ, एका दोस्रोलाई हाँस्न सक्दैनौँ। योबाट पनि हामीले यो कुरोलाई थाहा गर्न सक्दछौँ, सायद परमेश्वरको इच्छा, यो परमेश्वरको उद्देश्य र इच्छा चाहिँ के छ। मैले भाइ बहिनीहरूलाई भन्ने गर्थेँ, ल है बहिनीहरू, लिपस्टिकको दाम घट्यो। मलाई हाँसेको तपाईँले नदेखे तापनि आवाज त कमसेकम सुन्नु हुँदैछ, मेरो साथमा भन्नुहोस् न आमेन। मुखमा मोहला लगाइहाल्यो हगि, मुखमा मोहला लगाएपछि ओठमा लिपस्टिक लाउनु परेन। अब त्यो मास्क लगाइसकेपछि चाम मारेर हेर्दैछ कि न मुख चुच्चो बनाएर देखाउँदैछ कि न हाँस्दैछ, हामीलाई थाहै हुँदैन। तर ख्रिस्ट यीशुमा आज हामी रमाइलो गर्नेछौँ। हाम्रो चालचलन, मैले वचनको बारेमा भने, अब हामी चालचलनमा जानेछौँ। चालचलन, हाम्रो चालचलन सठिक हुनु पर्यो। बाइबलमा हामी यस्तो कैयौँ व्यक्तिहरू पाउँछौँ जुन व्यक्तिहरूको चालचलन सठिक भएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई कहाँ लानुभयो? शिखरमा लानुभयो, शिखरमा पुर्याउनु भयो। पास्टरको मात्रै चालचलन सठिक हुनुपर्छ भन्ने होइन, विश्वासीको पनि चालचलन सठिक हुनुपर्यो। विश्वासी पनि भेडा हो, पास्टर पनि भेडा हो। अन्तर चाहिँ के छ भनेदेखि पास्टरको घाँटीमा चाहिँ घन्टी झुन्ड्याएको हुन्छ। घन्टी जता जता बज्छ, घन्टीले जस्तो सिग्नल दिन्छ, विश्वासी त्यतै आउनु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो चालचलन कस्तो बितिरहेको होला, हामीले आफूले आफूलाई क्वेसन गर्नु। म हजुरलाई क्वेसन गर्न चाहदिनँ, म कोही पनि होइन कसैको न्याय गर्ने। हामी कसैले कसैको न्याय गर्न सक्दैनौँ, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चालचलन चाहिँ ख्रिस्ट येशूमा सठिक प्रकारको छ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि घटी कमीमा राख्नुहुन्न। जस्तै बन्दाबन्दी भए तापनि परमेश्वरले 5000लाई त खुवाउनु भयो, हनुकलाई त त्यसै खुवाइहाल्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चालचलन सठिक रूपमा चाहिँ हामीले बितायौँ। बाइबलमा हामी पाउँछौँ सबैभन्दा सठिक, एकदम सही परमेश्वरको वचनमा निर्भर परेर जिउने चाहिँ युसुफलाई हामी देख्दछौँ। युसुफको जीवनकाल अवधिमा हामीलाई थाहा छ, वृत्तान्त त्यसको कण्ठस्थ थाहा छ, कहाँ भयो, के भयो, कसले बेच्यो, कहाँ बस्यो, कसले आरोप लगायो, कहाँ कहाँ पुग्यो। अन्तमा हेर्नुहोस् त, परमेश्वरले उसलाई प्रधानमन्त्री बनाउनु भयो। अन्तमा उसलाई प्रधानमन्त्री भन्नु, उसलाई त्यो माथिल्लो स्तर पोस्टमा दिनुभयो। त्यस कारणले त व्यवस्थाको किताबमा लेखेको छ, यदि तिमीले मेरो आज्ञालाई तिमीले असल प्रकारले मान्यौ भनेदेखि म तिमीहरूलाई पुच्छर होइन, तिमीलाई म शिखरमा बोलाउनेछु। परमेश्वरले हामीलाई बित्थामा बोलाउनु भएको होइन नि त। बित्थामा त हामी कुकुरलाई मात्रै बोलाउँछौँ। मेरो घरमा दुईवटा डगी छ, फ्रोडो अनि ब्रोनो। फ्रोडो ब्रोनो फ्रोडो ब्रोनो भनेपछि उनीहरू पुच्छर हल्लाँदै आउँछ, त्यसै बित्थामा बोलाउँछ। परमेश्वरले तपाईँ र मलाई त्यसै बित्थामा बोलाउनु भएको होइन। एउटा इच्छा, ठुलो इच्छा, उद्देश्य छ।
यो लकडाउनको अवधिमा हामीले आफ्नो चालचलन कस्तो प्रकारले बिताइरहेको छौँ? के आज हामी फोनमा, गेम्समा हामी व्यस्त छौँ? हामी नेटिङ, च्याटिङ, फेसिङ ठिकै कुरो हो, त्यो चाहिँ सेकेन्ड प्रायोरिटी हो। तर फर्स्ट प्रायोरिटी चाहिँ हामी ख्रिस्ट येशूलाई हामीले दिनुपर्छ। हाम्रो चालचलन हाम्रो परिवारमा, अफिसमा, फ्याक्ट्रीमा, घरमा, गाउँमा, समाजमा, कमानमा, बस्तीमा हाम्रो सठिक बाटोमा हिँड्दा हाम्रो चालचलन सठिक हुनु पर्यो। कसैले पनि हामीलाई औँलाउन नसकोस्। तिमीहरू चाहिँ तिनीहरूको उदाहरण हुन्। अब सेकेन्ड तेस्रोमा जानेछौँ प्रेम। प्रेम चाहिँ बिचको औँली भयो, बिचको औँली। यो बिचको औँली चाहिँ प्रेम। अनि यो दुईजनालाई जतिको प्रेम गर्छौँ अनि उतापट्टिकोलाई पनि दुईजना त्यति नै प्रेम गर्छौँ। जुन प्रेम चाहिँ परमेश्वरले आज तपाईँ र मलाई गर्न सिकाउनु भयो। यूहन्ना 3:16 कण्ठस्थ छ। हिजो जस्तै जुममा त्यहाँनिर एकजना पास्टर बुवाले भन्नुहुँदै थियो, ल कसले भन्नु सक्नुहुन्छ यूहन्ना 3:16, तपाईँले फट्टै भनिदिनुहोस् त भन्दा धेरैजना चुप लाग्यो। त्यस कारण मैले भने, माइना इसोल अगल सक्ना इन्देथन खासा वा अन्तानी सक्सा खामखाम देफेन्तन कन अन्जोक माइकै वा बिबेर गफा सखान्ती गमा गिजा झिन्झट्नी जङ्गी खुमानगेन। यो चाहिँ मेघालयको भाषा हो। त्यहाँनिर नेपाली यूहन्ना 3:16 तपाईँलाई कण्ठस्थ थाहा छ, किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। आज त्यो प्रेमको नदी चाहिँ आज हाम्रो जीवनबाट हुनुपर्छ। म कसैलाई प्रेम गर्छु भने प्रेमको विरुद्धमा चाहिँ कुनै व्यवस्था नै छैन। प्रेमले चाहिँ धेरै प्रेमले चाहिँ प्रेमको आगोलाई चाहिँ धेरै पानीले निभाउन सक्दैन। प्रेमको आगोलाई चाहिँ धेरै पानीले पनि निभाउन सक्दैन। भनेपछि हेर्नुहोस् कति ठुलो प्रेम। हाम्रो जीवनमा प्रेमका नदीहरू बग्नुपर्छ। कसैले हामीलाई नकारात्मक शब्दले आज हामीलाई भन्यो भने हाम्रो जीवनबाट सकारात्मक कुरोहरू, असल प्रकारको कुरा हाम्रो जीवनबाट बग्नुपर्छ अनि त्यहाँनिर थाहा हुन्छ। अब हामी अगाडि बढ्नेछौँ। बिचको औँलीदेखि साइली औँली, जुन साइली औँलीमा संसारमा जब विवाह हुन्छ, दुलहा र दुलहीको यो साइली औँलीमा साइमुन्द्री औँठी लगाइन्छ। यो साइमुन्द्री औँठी पनि भन्छ, साइमुन्द्री पनि भन्छ, अघि रिङ पनि भनिन्छ। विश्वास, विश्वास, हाम्रो विश्वास चाहिँ समर्पणको विश्वास हुनु पर्यो। कसैले जाँचेर जाँची नसक्ने विश्वास हुनु। आँधी झैँ शैतान तर्साउन आउँछन्, कमजोर विश्वासको जरा हल्लाउँछन्, तपाईँको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई। त्यो विश्वास चाहिँ आज हाम्रो परमेश्वरको वचनमा चाहिँ हामी गाडेर रहनु पर्यो। यसकारण भजन सङ्ग्रह 1 अध्यायको त्यहाँनिर 1 पदमा चाहिँ साह्रै मिठो त्यहाँ लेखेको छ हौ। अनि यो त सबैलाई कण्ठ थाहा छ, भन्नुहोस् त भाइ बहिनी भन्यो भने पटङ टङ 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 भनिहाल्छ। हाम्रो बेङ्गलोर मेटले चाहिँ खोलाको धारमा लेखेको छ, अनि तर नेपाल मेटले चाहिँ खोलाको किनारमा लेखेको छ। त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बस्तामा बस्दछ, तर परमप्रभुको व्यवस्थामै त्यो प्रसन्न रहन्छ, दिनरात उहाँको व्यवस्थामा त्यसले ध्यान दिन्छ। खोलाको यहाँ चाहिँ धारको लेखेको छ, नेपाल मेटले चाहिँ किनारको लेखेको छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। परमेश्वरको वचनमा हामी जरा गाडिएर बसेका छौँ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि मुर्झाउनुहुन्न। जसरी त्यो गमलामा कुनै फुलहरू लालाक्लुरुक भएर ओइलेको छ भनेदेखि पानी लाउँदाखेरि झर्रै फुल्छ है। र त्यस्तै आज हाम्रो जीवनलाई पनि ख्रीष्ट येशूमा सठिकसँग सजाउनको निम्ति दिन प्रतिदिन परमेश्वरको वचनको खाँचो छ, सङ्गतिको खाँचो छ, प्रेमको खाँचो छ, विश्वासको खाँचो छ। विश्वासमा चाहिँ आज हामी समर्पणको विश्वास कसैले जाँचेर जाँचे जस्तै आँधी बतास तुफान किन नआओस् न, तपाईँले मेरो विश्वास ढलफल हुनु नै भएन। मानेको पातमाथि राखेको विश्वास जस्तो भयो भने प्रार्थना त गर्छ, फेरि जाति होला के त भन्ने शङ्का गर्छ। अनि यस्तो शङ्काको आत्माहरू चाहिँ हामीले के भन्छ, टोटली त्यसलाई चाहिँ निकाल्नुपर्छ। मेरो जीवनमा धेरै प्रकारका चट्टानहरू आयो, धेरै प्रकारका समस्याहरू आयो। बाइबलमा हामी पाउँछौँ हनोक परमेश्वरको साथसाथ 350 वर्षसम्म हिँडेको कुरोलाई हामी पाउँछौँ। अब्राहम परमेश्वरको साथसाथमा हिँडे। अब्राहममा त्यो विश्वास थियो। अब्राहमलाई थाहा थियो परमेश्वरले के गर्नुहुनेछ, जुटाउनु हुनेछ। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। हेर्नुहोस्, मैले अब्राहमको विषयमा त्यहाँनिर प्रचार गर्दै गर्दै सायद अब्राहम जवान अवस्थामा नै उसले पुत्र दिएको भएदेखि बलिदान चढाउँथेन होला, बिर्सिन्थ्यो होला परमेश्वरलाई, हो कि? तर परमेश्वरको योजना हेर्नुहोस्, 100 वर्ष पश्चात पनि परमेश्वरले आफ्नो योजना अब्राहमको जीवनमा पुरा गर्नुभयो। 3 छक होइन 6 छक पर्यो, सारा त हाँसोको पात्र भयो। तर अब्राहमको भित्री मनमा थाहा छ परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। परमेश्वरले कोही व्यक्तिमाथि कहिले पनि खराबी गर्नुहुन्न। यस कारणले हाम्रो विश्वासलाई चाहिँ ख्रिस्टमा अगाडि बढाउनु पर्यो। त्यस कारणले त अब्राहमलाई त विश्वासको पिता भनेर उसलाई मानिलिएको छ। विश्वासको पिता को भन्यो भने अब्राहम भनेर हामीले भनिहाल्छौँ। अब्राहमको जीवनलाई निहालेर हेर्दा अब्राहमले सधैँ माथि हेर्थ्यो, लुतले चाहिँ तल हेर्थ्यो। आज हाम्रो हेराइहरू कस्तो छ? विश्वासको हेराइ छ कि र लकडाउन है भाइ, खाओ पियो मस्त करो ऐस करो, होइन। बन्दबन्दी भए तापनि, यो लकडाउन भए तापनि आज तपाईँ मेरो छातीभित्रको यो हामीले आफ्नो जीवनमा जुन प्रकारको वेदीहरू छ, हाम्रो वेदीहरू चाहिँ कहिल्यै पनि भत्काउनु हुँदैन है। हाम्रो वेदीहरू कहिल्यै भत्काउनु हुँदैन। हाम्रो व्यक्तिगत जीवनको मानिसले हामीलाई जेसुकै किन नहोस्, तर म त यही प्रार्थना गर्छु, प्रभु यो मेरो छातीभित्र सिंहासन छ, यो सिंहासनमा चाहिँ प्रभु तपाईँ आउनुहोस्। यो सिंहासनमा येशू जब बस्नुहुन्छ नि, तपाईँले मेरो छातीभित्रको सिंहासनमा परमेश्वरले स्पर्श गर्नुहुन्छ। अनि त्यसपछि यूहन्ना रचित सुसमाचार 15 अध्यायको 7 पद हाम्रो जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। यदि तिमीहरू ममा रह्यो र मेरो कुरा तिमीहरू रह्यो भने तिमीलाई जे इच्छा लागा माग, त्यो तिमीहरूको निम्ति हुनेछ। प्रभु महान हुनुहुन्छ। चाखी हेर प्रभु भला छ, प्रभु चट्टानको महभन्दा मिठो छ। चट्टानको महभन्दा मिठो ख्रिस्ट येशू हुनुहुन्छ। जब हामी भक्तिसँग जीवन बिताउँदै गर्दा चाहिँ समस्या आउँछ है, ठुल्ठुलो समस्याहरू आउँछ, चट्टानहरू आउँछ, धेरै घटी कमी हाम्रो जीवनमा हुन्छ, उजाड स्थान हुन्छ। त्यति बेला हामी कहिले पनि नेस्रोपना, कहिले पनि गनगन भने कहिले पनि गर्नुहुन्न, गुनासो कहिले पनि गर्नु, गनगन गरेर मेरो कान यता सारिदिनुहोस् भन्दा सर्दैन, त्यो कान त्यही नै रहन्छ। हामी बढी मात्रामा टेन्सन लिएर म एउटा आँखाले हेर्दैन भन्दाखेरि मिल्दैन, दुईवटा आँखाले नै हेर्नुपर्छ। बढी मात्रामा गनगन गरेर टेन्सन लिएर म सुन्न चाहदिनँ भनेर एउटा कानले मात्रै सुन्छु भन्दा मिल्दैन, दुईवटा कानले सुन्नुपर्छ। त्यस कारणले गर्दाखेरि विश्वासको जीवनलाई हेर्दै गर्दै अब्राहमको पृष्ठभूमि, अब्राहमको जीवनकाल अवधिमा हामीले थाहा छ, त्यसलाई हामी प्रश्न त अब्राहमको जीवनमा के भयो, कहिले पुत्र पायो, कहाँ बलिदान गर्यो। मोरिया देशको डाँडामा पुग्नु 80 किलोमिटर थियो। त्यहाँ गएर उसलाई थाहा थियो, जब जब उसले यस भन्यो, प्रभु म तयारी छु, पछाडि पछाडि दुईजना युवक छोरा, दौरा छुरी आगो सबै बोकेर पछाडि पछाडि छोराले के भन्यो, बुबा होमबलीको लागि दौरा छ, आगो छ, छुरी छ, अनि थुमा चाहिँ कहाँ छ भन्दा त्यति बेला बाउको मन कस्तो भयो होला, कस्तो भयो होला बुवा। त्यति बेला परमेश्वरले अब्राहमलाई बोल्ने शक्ति दिनुभयो, छोरा परमेश्वरले जुटाउनु हुनेछ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। त्यति बेला बुवाको मन कस्तो भयो होला, सबै कुरो छ बुबा, तर थुमा चाहिँ कहाँ छ? मलाई त्यो शब्द भन्दाखेरि मेरो आँखाबाट बिरलै आँसुको थोपा आउँदछ। प्रिय, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। तपाईँ घटी कमीमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँलाई सायद घरमा खानु छैन, तपाईँलाई दोष आरोप छ, आफ्नो विश्वासलाई तपाईँले बढाउनुहोस्। अब्राहमको जीवनलाई हेरेर जब अब्राहमले सबै बलिहरू त्यो वेदीहरू बनायो, अनि त्यो वेदीहरू बनाइसकेपछि अब्राहमको जीवनमा कस्तो भयो होला? तर अब्राहमलाई भित्र मनमा थाहा थियो प्रभुले बन्दोबस्त गर्नुहुँदैछ। आमेन। यता अब्राहमले वेदी बनाउँदैछ अनि उतापट्टि त्यो झाडीमा परमेश्वरले त्यो मेमनालाई त्यहाँ राखिसक्नु भएको छ। अब साँच्चै यसले बलिदान चढाउँछ। बलिदानमाथि छोरा, वेदीमाथि छोरा राखेपछि चाकु निकालेर निकाल्नु भन्दाखेरि अब्राहम तेरो हात रोक। अब्राहमले माथि फर्केर हेर्छ, छक्कै छक्कै पर्यो, साँच्चै यसले त बलिदान गर्ने नै रहेछ। अन गएर पर झाडीमा जा, त्यहाँ एउटा मेमना, भेडाको पाठो मेमना छ, अनि त्यसलाई लिएर तैँले बलिदान गर्ने। हेर्नुहोस्, यस्तो विश्वास चाहिँ आज हाम्रो जीवनमा हुनु पर्यो। ठिक छ, परमेश्वरले मलाई गर्नु लाउनु हुँदैछ, म गर्नु तयारी छु, म समस्यामा छु, केही छैन, यो समस्याबाट पनि परमेश्वरले मलाई विश्वासमा अगाडि बढाउनु भएको छ। लकडाउन छ, सबै कुरो बन्दबन्दी छ, धेरै दुःख समस्या छ, तर पनि म प्रभुमा रमाउनेछु, रमाहट गर्नेछु। हालेलुया। त्यो विश्वास चाहिँ आज हाम्रो जीवनमा हुनु पर्यो। म कन्क्लोजिङमा जाँदैछु। अब लास्टमा कान्छी आउँला, शुद्धता। कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिनीहरू चाहिँ तिनीहरूका उदाहरण हुन्। वचन, चालचलन, प्रेम, विश्वास, शुद्धता। कान्छी औँलाले चाहिँ शुद्धता। हाम्रो जीवनमा शुद्धता हुन अति आवश्यक खाँचो छ। भजन सङ्ग्रह भजनले भन्दछ, जवान मानिसले कसरी आफ्नो जीवन शुद्ध राख्न सक्छ? तपाईँ परमेश्वरको वचनमा ध्यान दिएर। हिजो मैले जुममा प्रचार गर्दै थिएँ, जिउँदो परमेश्वरलाई देख्नको निम्ति तपाईँ र म पनि जिउँदो हुनुपर्छ। जीवित परमेश्वरलाई प्राप्त गर्नको निम्ति हामी आफै पनि जीवित हुनुपर्छ। भइहाल्छ भन्नेले चाहिँ अलिकति पारा बिगार्छ होला। त्यसकारणले धन्य हृदयमा शुद्ध उनीहरू। हामी खण्डलाई एकछिन पढौँ है, बडो मिठो छ यहाँनिर मत्ती रचित सुसमाचार, हामीलाई त्यो कण्ठस्थ छ, 5 अध्यायमा ती कुरो लेखिएको छ भनेर। अनि यहाँनिर कस्तो पाराले लेखिएको छ भनेदेखि मत्ती रचित सुसमाचार 5 अध्यायको हामी यहाँनिर पढ्दै लाँदाखेरि कहाँ लेखेको छ भनेदेखि हामी त्यो सम्पूर्ण 5 अध्यायलाई नै हामीले पढ्यौँ भने त्यहाँनिर धेरै कुरोको बारेमा हामीले यहाँनिर के लेखेको छ भने, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। 5 अध्यायको 8 पद, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। अघि हामीले चालचलनको बारेमा हामी हेऱ्यौँ नि, बाइबलमा युसुफको जीवनको चालचलन कस्तो असल प्रकारको थियो। समस्या आयो युसुफको जीवनमा, तर भाग्यो। चालचलन सठिक हुनुपर्छ। परमेश्वरको वचनमा हामी निर्भर रहनुपर्छ, चालचलन सठिक हुनुपर्छ, हाम्रो जीवनबाट प्रेमका नदीहरू बोक्नुपर्छ, विश्वासमा अगाडि बढ्नुपर्छ अनि शुद्धताको जीवन आज हाम्रो जीवनमा हामीले जिउन पर्छ। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हामीले परमेश्वरलाई देख्न सक्छौँ नि सजिलैसँग। प्रभु कति महान हुनुहुन्छ। यदि परमेश्वरलाई आज हामीले देखेन भन्यो भने त उहाँ जिउँदै हुनुहुन्न नि त नि। उहाँ जिउँदो हुनुहुन्छ र आज हामी उहाँलाई देखिरहेका छौँ। उहाँ अदृश्य हुनुहुन्छ, तर दृश्य रूपमा हाम्रो माझमा काम गर्नुहुन्छ। र परमेश्वरले तपाईँहरू सम्पूर्ण परिवारलाई, विश्वलाई प्रशस्त मात्रामा आशिष दिनु। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सुन्दर समय बिहानको निम्ति। तपाईँ जीवितहरूका जीवित, मालिकहरूका मालिक। साँच्चै नै यो 5वटा कुरो, वचन, चालचलन, प्रेम, विश्वास अनि शुद्धताको बारेमा पाउल प्रेरितले तिमोथीलाई लेख्दै गरेको पत्र, आज त्यो पत्र चाहिँ आज मेरो निम्ति पनि हुन गएको छ। प्रभु, यो वचन कतिजनाले, प्रभु धेरैजनाले सुन्दै गर्दाखेरि उहाँको जीवनमा ख्रिस्ट येशू तपाईँको प्रकाश तपाईँले दिनुहोस्। यस वाट्सएप अडियोभित्रै सीमित रहने होइन, तर हाम्रो जीवनमा व्यावहारिकता जीवनमा ल्याउनुहोस्। येशू ख्रिस्ट तपाईँको नाउँमा, आमेन।